टक्ले के को हो नि?
चाहिँ मैले के भन्ने, सुरेश नानीले थाहै छैन, यो थाहा छैन, यति उसलाई थाहा नभएर तिमीहरूले कसरी कारोबार चलायो? तिमीहरूले मुजीलाई गाली गर्दाखेरि तिमीहरूले कि खुल्ला हिसाबले भनिदिनु पर्यो। यहाँ आएर मिनाले पनि बोल्नु पर्यो, सुरेशले पनि बोल्नु पर्यो, कृष्ण लिम्बूले पनि बोल्नु पर्यो, सबले आएर बोल्नु पर्यो। यसरी मुजी हामी दाजुभाइलाई नलडा मुजी टिकटकमा, माछ चिक्नेहरू टिकटकमा नलडा क्या। म त यो भन्छु, टिकटकमा लड्दै नलडा न, हामीसँग त सरोकारै थिएन हिजोको दिन हामी छोडेर हिँड्यो, हामीलाई सुरेशसँग पनि मतलब छैन, एलियासँग पनि मतलब छैन, हामी एलियालाई गाली गर्छौँ, सक्यो मुजी। त्यो विषयमा डिफेन्ड गर्न नआइज। र हामीले एलियालाई गाली गर्दै गर्दाखेरि सुरेश आएर यहाँ मुजी जान्ने हुनु भएन क्या। हामीलाई पनि त हट हुन्छ मुजी, हामी पनि त मान्छे हो यार, हामीले पनि त हिजोको दिनमा सपोर्ट गरेको थियो नि त। अनि हामीले सपोर्ट गर्दाखेरि चाहिँ मुजी केही पनि नबोलिदिने, हाम्रो भिडियो उठ्दा चाहिँ केही पनि नबोलिदिने है, केही नै नबोलिदिने। अनि एउटा मुजी एक त्यो मुजी 5 थर्ड ह्यान्ड हो कि मुजी 6 थर्ड ह्यान्ड हो कि कस्तो ह्यान्ड हो मुजी त्यो। अनि त्यसको मुजी त्यसलाई केटाहरूले गाली गर्दाखेरि बोर्डमै आएर बोलिदिनु पर्ने उसले, त्यत्रो टाइम हुँदो रहेछ नि त उसँग त यार। दिदीबहिनीको भिडियो उठ्दा, आमा बाबाको भिडियो उठ्दा, बच्चा सानो मुजी 4 वर्षको बच्चाको भिडियो मुजी हार्दिक श्रद्धाञ्जली भनेर मुजी फरीमा कुदाइदिँदाखेरि एक शब्द आएर बोल्यो, बोल्यो बोलेन क्या। अझै के भन्छ, त्यो भालुकै पछि लागेको छ, अझै नेपाल गएकी छ, फेरि इमोसनल ब्ल्याकमेल गर्ला, अझै ए दुईजना मिल्छ यिनीहरू, अब चाहिँ पक्कै पनि यिनीहरू बिहे गर्छ भनेको छ। अनि तलतिरबाट रियाल चुहाएर बसिरहेको छ मान्छे स्यालहरू, फाटेको बच्चाहरू मुजीहरू।
हो यार, तर यो डेट फुटेको पनि गल्ती छ क्या, यस्तो कुराहरूमा चाहिँ यो अगाडि सर्छ क्या।
सुन्नु न सुन्नु, अझै पनि नेपाली भेडाहरू मिल्दै हुन्थ्यो भन्ने आशामा छन् कि उनीहरू त।
के बरु
अब
देख्नु भएन
100% त के कुरा हो
अस्ति के केले भन्यो
तपाईँको ए
नि, चोर त यार।
त, म त सुट
welcome रे, welcome रानी रे, welcome queen रे, welcome बुहारी रे, कङ्ग्रेचुलेसन रे, happy happy see to you again रे।
welcome suit point म त सिलाउन तयार छु यताउता
ल हेर्नु त अझै पनि।
यतिसम्म भनिरहेको छ कि अझैसम्म। त्यो के केले के भन्यो, म त कोट पोइन्ट
अनि यसमा सुरेशको गल्ती छैन भनेको के? तपाईँहरू भन्नुहुन्छ सुरेशलाई गाली नगर, सुरेशलाई केही नभन् रे।
सुट सिलाउन म त गइसकेँ यताउता पुरा त्यतिसम्म भन्छ हौ योहरूले।
लो सुरेशको एकदम गल्ती छ के, हेर्नुहोस्, बुझ्नुभयो नि?
मेन त सुरेशकै हो नि गल्ती।
सुरेशको एकदम ठुलो कमजोरी छ कि यसमा, मेन सुरेश गल्तीको छ कि एकदम। उसलाई हामीले ऊबाट तर्काउन खोजिराखेको छौँ भने ऊ चाहिँ के गरिराखेको छ, उतै मात्रै जान खोजिराखेको छ कि उसैको सपोर्ट लिएर चाहिँ हामीले चाहिँ रातभरि नसुती नसुतिकन सुरेशलाई हामी सपोर्ट गर्नुपर्छ, सुरेशलाई हामीले बचाउनु पर्छ, सुरेशलाई माथि बढाउनु पर्छ, अघि बढाउनु पर्छ भनेर चाहिँ रातभरि नसुती नसुतिकन बोर्ड खोलेर चाहिँ उसैको चर्चा गर्ने, कसरी सपोर्ट गर्ने, कसरी अगाडि बढाउने भनेर होइन। अनि भोलिपल्ट अनि बोर्डमा आएर के भन्छ भने फलानालाई तिमीहरूले यसरी गाली गर्यो ऊ गर्यो भने म जस्तो दुश्मन अब तिमीहरू कसैको हुँदैन, अब म तिमीहरूको विरुद्धमा उत्रिन्छु, अब म तिमीहरूलाई छोड्ने छैन भनेर धम्की दिन्छ। ल हेर्नु न, अनि के फाइदा भयो त हामीले उसलाई सपोर्ट गरेको, के अर्थ भयो सपोर्ट गरेको भन्नु त ल? तपाईँहरू आज 80 जना यहाँ हेर्नुहुन्छ, ल भन्नु त के फाइदा भयो त फेरि सपोर्ट गरेको, के अर्थ भयो सपोर्ट गरेको?
भनिसके त ब्रदर। अब यहाँ कस्तो छ, अघि नै भनेको थिएँ, अघि केटाहरूले भन्यो गाली नगर, गाली कसैले गर्दैन क्या ब्रदर। यसरी पनि बोल्न सकिन्छ क्या, गाली मात्रै गरेर पनि जवाब दिन सकिँदैन क्या। मैले के भने भन्दाखेरि गल्ती
यहाँ हामीले नराम्रो शब्द
चोदी माँ
नभएर
उच्चारण गरेकै छैन के, नराम्रो कुरा हामीले भनेकै छैन यहाँ हामीले।
चिक्ने रन्डी खाँदैन माँ चिक्ने एलिया माँ तेरे को चोदूंगा इतना चोद चोद के माँ चोद तेरे को पसीना पसीना बना के चोदूंगा।
ए एकछिन ब्रो, एकछिन मिनट बस न, एकछिन मिनट बस न। यस्तो हो क्या, अब केटाहरूले ठोकिरहेको छ होइन यहाँ। अब यहाँ हेर, यसको मेन यो छ नि यो रन्डी, यो भनेको यस्तो विषय, यस्तो काम र यस्तो यो गरेर पहिल्यै के आजभन्दा अघि नै यो एकदमै एक्सपिरियन्स हो क्या,
यो त खेलाडी हो क्या सर, मैले भनिसकेँ नि, यो खेलाडी हो, नम्बर 1 खेलाडी हो यो।
एकदमै खेलाडी हो क्या यो। अनि अर्को कुरा के छ भन्दाखेरि अब यसले सुरेशलाई भन्छ कि सुरेशलाई केटाहरूले गाली नगर भन्छ है। मेन विषय चाहिँ यहाँ छ फेरि केटा, म मुख नछोडेर बोल्छु, तिमीहरू फेरि बिचमा आवेशमा आएर मलाई गाली ठोक्छ नि ठोकेस् केटा, म कानमा म झरिदिन्छु, मलाई झर्ने अप्सन पनि दिएको छ, मलाई तिमीहरूलाई म्युट गर्ने अप्सन पनि दिएको छ होला है। अब केटाहरूले भन्छ सुरेशलाई आरोप नलगा है। हेर केटा, सुरेशलाई आरोप लगाएकै छैन क्या केटा, उसले आफैले भनिरहेको छ त यार, उसले खुल्लेआम आएर देखाइरहेको छ त म चोर हो भनेर उसले नै देखाइरहेको छ त। हामीले भनिदिनु पर्ने कुनै बाध्यतै छैन क्या, हामीले उसलाई आरोप लगाउनु पर्ने कुनै ठाउँै छैन क्या। उसले खुद आएर म चोर हुँ भनिसकेको छ त यार केटा हो। अब त बुझ्दैौ न यार, उसले खुद भनेको छ क्या मैले गल्ती गरेको छ भन्ने कुरा उसलाई महसुस भएर त ऊ आएर बोर्डमा आएर यसलाई गाली नगर भने त केटा हो। यसरी पनि बुझ्नु पऱ्यो नि त हामीले यार। उसले खुद नि आफ्नै मुखबाट बोलिसक्यो त मैले गलत गरेको छु, मैले यो गरेको छु भन्ने उसलाई पनि त हुन्छ नि त यार। उसले नआएर त्यतिकै बोलेको त छैन नि त। जब म के भन्छु भन्दाखेरि गाली गर्नु छैन ल, म गाली नै गर्दैन ल, सुरेशलाई म एक शब्द नै गाली गर्दिनँ ल, मैले यसरी त बोल्न पाउँछु नि केटा हो, होइन त? मैले बोल्न पाउँछु कि केटा, मैले गाली गरिनँ ल, मैले उसको फोटो पनि उठाउँदिनँ, उसलाई म गाली गलत नै गर्दिनँ, म केही नै गर्दिनँ ल। र उसले गलत गरेको भएर त उसले आएर यसरी सपोर्ट गर्यो त केटा हो है।
उसले सपोर्ट गर्दै गर्दाखेरि हामीलाई चाहिँ उसले हेट किन गर्नु, हामीलाई चाहिँ आरोप किन लगाउनु, सबै आरोप ल्याएर हामीलाई आरोप किन लगाइदिने, हाम्रो जुन चाहिँ भ्युवर्सहरूलाई आएर यो तिमीहरूले गर्दा यस्तो भएको चाहिँ किन भनिदिनु होइन, एलियालाई यस्तो नभनेर उसले के भन्यो बिचमा, ल यति मैले मुख खोलेँ भने चाहिँ सबैको बेइज्जत हुन्छ। ए खोल न बरो, तिमी खोल यहाँ, तिमी सिङ्गर हौ, ल सत्य कुरा खोल, मा कसम तिमीलाई म भोलिदेखि तिम्रो झोले भएर हिँडिदिन्छु, ल जिन्दगीभर झोले भएर हिँडिदिन्छु, सत्य कुरा खोल न। म खोल्छु भनेको छ, बोर्डमा आएको छ है, खोल्छु भनेको छ क्या, खोलिदेऊ न बरो। तिमीलाई न कसैले काट्ने हो, न त तिमीलाई मोबाइलबाटै हानेर तिमीलाई मार्ने हो। तिमी त रुमभित्र बसिरहेको छौ त, मजाले मुखबाट खोल, कसले के भनेको छ, कसले के बोलेको छ मजाले भन न। तिमी त जे भयो भने एउटा सिङ्गर सरको मान्छे हो क्या, बोल न तिमी प्रमाणसहित देखाएर बोल्देऊ ल, यसले यहाँ यस्तो गरेको थियो, युके टिमबाट यस्तो गरेको थियो, अमेरिकाबाट यस्तो गरेको थियो, जापानबाट यस्तो गरेको थियो, दुबईबाट यस्तो गरेको थियो, पत्र यस्तो गरेर भन न।
त्यही त रियालिटी के हो, सत्यता के हो, ब्रोडमा आएर स्पष्ट बताइदिए भइहाल्छ त, किन कन्फ्युजनमा राख्ने भनेको के?
मैले त्यही भनेको क्या।
एउटा आइडल मान्छे भइसकेपछि, जिम्मेवारी व्यक्ति भइसकेपछि त आफ्नो जिम्मेवारी वहन गर्नु परेन, हो कि होइन भन्नुहोस् त?
अब के भन्छ सुन ब्रदर, त्यही भने क्या मैले। अब उसले के भन्छ बारम्बार आएर कुरा होइन, उसको कुरा कहिले
त्यो मुजीको बोल्ने ठेगानै छैन हौ।
कन्फ्युजनमा किन राख्ने?
महाकसम भनेको 14 महिनासम्म,
क्लियर के हो त? हिडन कुरा के छ? पर्दाफास गरोस् न सबैको भ्युवर्सको अगाडि अनि फ्यानहरूको अगाडि पर्दाफास गरोस् न।
14 महिनासम्म सुन है,
आजै किल्चो कुरा गर्छ क्या मुजीले।
14 महिनासम्म, 14 महिनासम्म हामीलाई पुरै गुमरामा राख्यो, अझै पनि हामीले सपोर्ट गऱ्यौँ। 14 महिनासम्म दुइटैले हामीलाई गुमरामा राख्यो। अब आइसक्यो यो यत्रो विषय आयो, कन्ट्रोभर्सी आयो, आफैले आएर बोले क्या। अनि मान्छे केटाहरूले भन्दै थियो क्या, ए मुजी रक्सी आएर आएर त्यो भन्न नि सही भनेर रहेछ कि उसलाई। त्योभन्दा अघिल्लो दिन आएर चाहिँ हामी अलग भइसक्यो भन्छ, अनि एकछिनपछि आएर फेरि त्यही स्याडनेस देखाइदिन्छ। यो के गर्न खोजेको, के को रमिता टिकटकमा, के को रमिता? हँ, आफूसँग ट्यालेन्ट छ भने देखाउन ब्रो यार, रमिता नदेखाउ क्या यहाँ, बेइज्जत नगर।
होइन, यस्तो झुट कुरा त उसले कति गरे कति गरे नि भनेको हिजोको दिनमा पनि त उसले ब्रोडमा आएर भनेको हो त, मलाई भ्यू चाहिएको थियो, लाइक चाहिएको थियो, मलाई चाहिँ गिफ्ट चाहिएको थियो, त्यही भएर मैले उसलाई चाहिँ आफूलाई भ्युज बढाउनको लागि चाहिँ मैले चाहिँ साथी भएर जोडिनको लागि युज गरेको भन्ने हिजोको दिनमा स्वीकारेको हो त। त्यो त देखि देखि पनि त हामीले सपोर्ट गरेको हो त तपाईँ हामीले, होइन र?
त्यही त भने के अब अहिले आउँछ हेर बरोदर, जस्तै अहिले त्यहाँ विषय आयो, कन्ट्रोभर्सी आयो, एलियाले यस्तो त्यस्तो भने पुरै मारवानसँग मिलेर है, उसले आएर मारवानको बोटमै आएर मजाले खुलेर बोली क्या त्यो। अनि सुरेश आएर के भन्छ, मैले मुख खोलेँ भने चाहिँ यस्तो हुन्छ। ए बोरो खोल यार, तिम्रो मुख खोल्नलाई चाहिँ के मैले डोजर ल्याएर खोलाइदिनु? हँ, खोल, तिमी गलत छ भने भन क्या बोरो यार, तिमी भन्न नि मुखमा आउँदैन आजभोलि त, खोल।
मान्छेलाई भरममा राख्नु हुँदैन के ब्रदर, मान्छेलाई यसरी कन्फ्युजनमा राख्नु हुँदैन।
त्यही भने के भरमा राखिरहेको त मेन पोइन्ट यही छ कि ए भगवान्, यदि सुरेशले गल्ती गरेको हुन्थेन भने, उसले मजाले खुलेर बोल्थ्यो क्या।
कुरा के हो क्लियर गर्नुपर्छ त भ्युवर्सहरूको अगाडि।
सुरेश भन्ने मान्छे कस्तो भन्ने कुरा त उसँग हिँडेको मान्छेले भनिसकेको छ बरु यार, एक नम्बरको स्वार्थी हो क्या सुरेश भनेको। यो अलरेडी श्रेणीभित्रको स्टार्टदेखि लास्टसम्म छु क्या म,
हामी भने सुरेशको भविष्य चाहने मान्छे हो।
ए बाबा, हामी सुरेशको राम्रो चाहन्छौँ,
यो सुरेश र एलियाको होइन, फर्स्टदेखि
हामी पनि छौँ सर।
त्यही भएर हामीले सुरेशलाई राम्रो बाटोमा ल्याउन खोजिराखेका छौँ त, त्यही भएर हामीले राम्रो कुरा गरिरहेको छौँ
लास्टसम्म छु क्या।
हामी भनेको ऊ गलत बाटोमा नहिँडोस्, सही बाटोमा हिँडोस् भन्ने हाम्रो चाहना हो।
उसको लागि। अनि ऊ चाहिँ अब बिग्रिँदैछ, ऊ भत्किँदैछ भन्नेहरू त चुप्प लाएर बसिरहेका छन् कि अझै उसैको पछि लाएर हिँड्दै हुन्थ्यो, उसै भएको ठाउँमा एक भइदियो हुन्थ्यो भनिरहेका छन्। जो भत्की जाओस् भनेको छन्, जसले चाहिँ यसको बिग्री हुन्थ्यो भन्ने सोचेका छन् नि।
होइन, अब यस्तो विषयमा, अब यो विषयमा आएर फेरि है केटाहरूले अहिले कस्तो कस्तो सिस्टम आएको छ हेर ब्रदर। अब यतापट्टिकोबाट चाहिँ युकेलाई ठोकिरहेछ, उतापट्टिकोबाट चाहिँ सुजेश दाइलाई ठोकिरहेछ है। यहाँ मेन कुरा यहाँ छ हेर, जब कि उनीहरूले छोडेको जोही हुन्छ नि केटा, छोडेको जोहीले अर्कोलाई बिहा गरेर जान्छ या अर्कोसँग जाओस्, ऊ रन्डीबाजी नै गरेर बसोस्, 500मा काठमाडौँमा ठोकाएर बसोस्, हामीलाई मतलब हुँदैन नि त, बुढी छोडिसकेको हो कि होइन भन त।
त्योसँग कुनै मतलबै हुँदैन। मतलब हुँदैन,
जब कि उनीहरू अलग लागिसके, एउटा छोडिसक्यो। अब जस्तै हिजोको दिनमा सुरेशको पनि त डिभोर्स भएको, उसको बुढी अहिले बिहा गरोस्, बिहा गरेर अन्त जाओस्, उसलाई सरोकारै भएन नि, भयो त बरु भएन क्या।
सरकारै छैन त। अनि छुट्टिसकेपछि कुनै मतलब भएन नि त त्यो।
अब अस्ति मैले त्यही कुरा गर्दाखेरि, यहाँ सुन, अस्ति मैले त्यही कुरा गर्दाखेरि जिद्दी घमण्डी मसँग पुरा बाँचिरह्यो है, बाँचोस् मतलब छैन, उसले पनि आफ्नो घमण्ड रिस पोखे, मैले पनि पोखेँ सके कुरा। अनि मैले भने कि हामीले छोडिसकेपछि हामीले त्यहाँ आएर आरोप लगाउन खोजेको होइन क्या, तिमीहरू पनि उता आरोप नलगा, उता केटाहरूले जहिले ठोक्छ क्या, जहिले ठोक्छ सुरेशलाई, जहिले ठोक्छ, जहिले ठोक्छ। सुरेशलाई माया गर्ने मान्छे पनि त टिकटकमा छ नि त बरु त, छैन? छ नि। उसको सपोर्टर आएर उसलाई ठोक्दाखेरि चाहिँ रिस उठ्ने, अनि उसलाई चाहिँ ठोकिदिने क्या।
छ छ छ।
म के भन्छु भन्दाखेरि मेरो मेन रिजन के छ भन्दाखेरि सुजेशलाई पनि नठोक, सुरेशले उहिले छोडेर गइसक्यो हो। सुजेशलाई यो फ्यामिलीप्रति माया पनि छैन, मोह पनि छैन, ऊ आफ्नो बाटो लागिसक्यो। उसको भिडियो उठा, उसले मतलबै इग्नोर गरेर हिँडिसकेको छ भन्दाखेरि बारम्बार उसलाई जोड दिने, सुजेशले उस्काइरहेछ भनिदिने नभन्के केटा हो। हामीले पनि यो अल्डेसभित्र बोलेर माया गरेर हामी यहाँसम्म आएर यसरी बोलेर हो क्या। हामीलाई कसैले चलाएको छैन यहाँ, र हामी कोही चल्ने मान्छे होइन, कसैको झोले पनि होइन हामी।
ए बाबा, सुजेश भन्ने ब्रदर त यो अल्डेसको त खम्बा भएर हिँडेको मान्छे हो नि त ऊ त यार, सबैलाई थाहा छ त।
सुजेशलाई थाहा छ क्या, सुजेशलाई थाहा छ कि सुरेश भनेको एकदमै स्वार्थी मान्छे हो।
अनि
सुरेश भनेको एकदमै स्वार्थी, ऊ भनेको आफ्नो आफ्नो मात्र चिताउने र भ्युवर्सको यताउता।
होइन क्या। मैले के भने लम्बो म के भन्छु भन्दाखेरि मेन कुरा यहाँ सुन, यति यहाँ सुन, यति यहाँ सुन, यति ऊ बोल्थ्यो भने फिटमा आएर बोलिरहेछ त, बोले छैन। त्यो कृष्ण लिम्बू आएर बोलिरहेछ त, फिट जीवन आएर बोलिरहेछ त, मिनलामा आएर बोलिरहेछ त, पर्जनी आएर बोलिरहेछ त, ऊ कहिले आएर बोलेको छ?
सुजेश बोल्यो भने नि सुरेशको पुरा हाङ पुरा खैला बैला मचिन्छ, तर उसले कहिल्यै चाहँदैन सुरेशको बारेमा।
होइन, एउटा कुरा बुझ्नु पर्यो नि त। अनि के भन्छ भन्दाखेरि अहिले यहाँ झगडा गराउने पनि त्यही हो रे।
सुजेशले गलत।
अरे एउटा त्यस्तोसम्म माटो ट्यालेन्ट भयो, यस्तोसम्म दिमाग भएको मान्छे हो नि, उसले तिम्रो जस्तो त दुई चारजनालाई मजाले मुजी गर्न सक्छ क्या। अनि उस्तो मान्छेले चाहिँ आएर तिमीलाई त्यसलाई गएर गाली गरेर भन्छ, त्यसम्म निच भएको मान्छे हो ऊ। ऊ भनेको कस्तो मान्छे तिमीहरूले चिनेको छ? हिजोको दिनमा तिमीहरूको विषयमा बोल्यो, तिमीहरूको विषयमा सबै प्रशंसा गर्दाखेरि अँ सुजेश दाइ ग्रेट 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 भन्यो। अनि त्यही सुजेश दाइले आज एक शब्द मुख खोल्न खोल्दाखेरि तिमीहरूले के भन्यो भन्दाखेरि नाइ रे त्यहीले उठाएको रे, त्यहीले उस्काएको भन्छ। ए त्यस्तोसम्म गिरेको मान्छे होइन ऊ, यति कुरा बुझिरहेको तिमीहरू। अनि अर्को कुरा, अब म धेरै बोले केटा हो है, धेरै बोल्यो भने तिमीहरूलाई पनि टाउको दुखिया कति बोल्यो भन्ने हो होला, म चाहिँ झर्छु एकछिनमा। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब आरोप लगाउने विषय नै आफू उसले नै बाटो देखाइदिएर आरोप लगाइदिएको हो। म त के भन्छु, उसको नजिकको मान्छे कसैले सुनिरहेको छ भन्दाखेरि म प्रमाण यदि म बोल्नु पऱ्यो भने यो हुन्छ त्यो हुन्छ भनेर भनिरहेको छ नि, होइन? अब उसको आदत के छ भन्दाखेरि हात्तीको जस्तो, हात्तीको देखाउने त एउटा हुन्छ, चबाउने अन्त्य हुन्छ भने जस्तो क्या, बुझ्यौ नि? यति इनोसेन्ट भइदिन्छ नि, यति इनोसेन्ट भइदिन्छ हाम्रो अगाडि नि।
हो, एकदम राइट कुरा गर्नुभयो, ल एकदम राइट कुरा गर्नुभयो।
कसम उसको ब्याकग्राउन्डमा गएर उसको नजिक भएको मान्छेलाई बुझ कस्तो छ भन्ने कुरा देखाउँछ क्या। तर अझै पनि म के भन्छु, स्टुडियोको विषयमा मलाई बोल्नु छैन। यति स्टुडियोको पैसा जति 70 80 85 लाख कति समथिङ उठ्यो, त्यो पैसाभित्र कसम उसले आफूले होइन भिआइपी भएर हिँड्थ्यो, उसले आफ्नो लागि गर्थ्यो भने कसम मलाई बोल्नु थिएन क्या। आफ्नै नेपाली दाजुभाइ हो, आफ्नै एउटा कलाकार हो, राष्ट्रिय कलाकार हो, उसले गर्यो भन्ने बोल्थ्यो क्या।
सुन्नु न, यदि स्टुडियोको पैसा हिनामिना भएको छैन भने स्टुडियोको पैसा किन चाहिँ तपाईँको हिसाब किताब किन देखाउन सक्दैन?
मोज मस्ती चाहिँ उसलाई गरायो।
प्रश्न नम्बर 1।
ए भगवान्, पैसा उठाउनुभन्दा पहिला के भनेको थियो? पारदर्शी भनेको थियो। हामी ओके थियो नि सबैजना। कसैले त मा कसम यो साउदी मलेसिया बस्ने दाईहरूले, भाइहरूले, दिदीबहिनीहरूले त मा कसम नि आफ्नो खाना खाने पैसाबाट 200 रुपियाँ महिनाको छुटाउँछ होला, 300 रियल या दिराम या रिङ्गेट छुटाउँछ, त्यहाँबाट पनि पैसा हालेको छ क्या।
अनि
पारदर्शी देखाउँछु भन्यो, देखायो, देखाएन क्या। तर त्यसमा हामीले मतलबै भएन।
मैले त घर पैसा पठाउने भनेको उता पठाएको हो, कस्तो कुरा गर्छ। नास्ता पनि होइन हौ, महिनाको सेलरी पठाएको मैले।
अब यस्तै हो छोरा बोरो होइन। अनि यस्तो हो क्या, उसले आफ्नो लागि गर्थ्यो भने मा कसम म केही बोल्थेन क्या। तर सबै कुरा के छ भन्दाखेरि उसले चाहिँ सबै खर्च गर्यो क्या उसको लागि, कहाँ कहाँ गयो, के गर्यो के गर्यो। अझ त्यो राणी आएर ठुलो कुरा गर्छ, मैले उसका एक पैसा खाया हो त अल्लाह की कसम, मैले एक पैसा नहीं किया, खाए के गर्ने किया या नहीं किया वो नहीं किया भन्छ क्या। कतिसम्म मान्छे फेक भएको क्या, कति झुट बोल्न सक्यो क्या। झुट पनि मुझे लजाउन लागिसक्यो क्या तिम्रो देखेर, झुट नबोल भन्छु क्या म। यदि उसले आफ्नो लागि गर्थ्यो, आफूले मुझे होइन मुझे सिक्री बनाओस्, हातमा मुझे ब्रेसलेट बनाओस्, जे पनि बनाओस् क्या, आफ्नो लागि गरोस्, घरमा राम्रो राम्रो सामानहरू ल्याओस् गरोस्, त्यसमा हाम्रो टाउको दुखेको थिएन क्या। अब आएर एलियालाई पैसा खाएछ त केटाहरूले भनिहाल्छ नि यार, भन्दैन त? 25 लाख 30 लाख खर्च भयो होला र त्यहाँको अरूको पैसा 50 लाख चाहिँ कता गएछ?
आलियाले 25 लाख खान्छ हौ। मलाई म्यासेज गरेको थियो।
त्यो हुन्छ नि त यार तरिका। अब तिमी अस्ति यही कुरा आइरहेको थियो, केटाहरूले 25 लाख खायो भन्छ अरे, देखाऊ अरे, प्रमाण ल्यायो भने म 50 लाख दिन्छु भन्थ्यो क्या। ए अरू पैसा के गर्यो त सुनलाई? उसले के भन्छ, सुरेशले 50-60 तोलै सुन हालेको छ कि घाँटीमा, देख्दिनँ नि त। घाँटीमा लगाएको सिक्री पनि अरू दिदीबहिनीले नै गिफ्ट गरेको हो, हातमा लगाएको बरासी पनि अरू दिदीबहिनीले गिफ्ट गरेको हो। पैसा जति त त्यही होटलमा गयो, अनि त्यो खै के देख्यो मुजी त्यो आलियाकोमा, अनि त्यही सुँगे नै मुजी साथी त बिहोस भएछ त। अनि थाहा छैन तरिका हुन्छ मुजी, जहिले आरोप लगाएछ अनि हामीलाई भेडा भन्छ मुजी। अला म कसम भन्दा चाहिँ हेरेको केटा हो, मलाई अरूको विषयमा छैन, यो रन्डीले त म जिन्दगीभर मुजी हिजोको दिनमा मुजी म गरेको, अब यो रन्डीले छोडे हुँदैन क्या।
आलियालाई नेपाल आउनलाई लाटीको पहिलो पैसा पठाएको छु त।
तर सुरेशले चाहिँ मुख खोल्नुपर्छ, सुरेशले मुख खोलेन भने हेर केटा, तिमीहरू मलाई ठोके ठोक, मलाई मतलबै लाग्दैन ठोक, म फोटो पनि दिन्छु तिमीहरूलाई, म फोटो दिन्छु, ठोक है। राम्रो मान्छेलाई ठोक्दा केही हुन्न।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।